मेरो लागि आमा नै सबै थोक हो। आमा नै मेरो लागि एउटा भगवान् हो होइन। अब भनिन्छ होइन, त्यो त यो अब सबैले नै भन्नुहुन्छ होइन, यो त सबै एउटा डायलग जस्तै हो। तर मनमा आफूले दुःख कष्ट, उहाँको दुःख कष्टहरू उहाँले जति गर्नुभएको छ होइन, त्यो आफ्नो लागि बुझ्ने हो भने आमा नै सबैभन्दा ठुलो, मेरो लागि आमा नै सबैभन्दा ठुलो भगवान् हो, उहाँ नै हो। आमालाई शब्द, आमालाई म एउटा शब्दमा नलिएर आमालाई म एउटा आफ्नो पुरै संसारमा लिन चाहन्छु। संसार मेरो लागि एउटा सङ्घर्षको हुन्छ नि, सङ्घर्षको बाटो नै मेरो लागि आमा नै हो। मेरो अब आमा हुनुहुन्थ्यो होइन, अहिले आमा हुनुहुन्न मसँग, त्यस्तै छ।
तपाईँलाई झट्ट सम्झिन लायक क्षण चाहिँ त्यति बेलाको आमाको मेमोरी चाहिँ बढी छ तपाईँलाई चाहिँ।
हजुर।
के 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 कुरा सम्झिनुहुन्छ अहिले र?
आमासँगको क्षण त प्रत्येक क्षण मेरो उहाँसँग बिताएको क्षणहरू मेरो लागि अति नै अति नै अति नै, म त्यो क्षणहरू कहिले पनि बिर्सिदिनँ होइन। मैले मेरो मम्मी बाबा मम्मी बुवासँग भन्दा पनि मैले मेरो आमा बुवासँग बिताएको धेरै क्षणहरू छ है। मेरो लागि सानो सानो पल पनि एकदम धेरै महत्त्वपूर्ण हो। त्यही भएर सानो सानो कुरा गर्ने ठाउँ नै छैन यो ठाउँमा मैले उहाँलाई धेरै सम्झिन्छु भन्ने नै छैन। मैले स्ट्रगल गरेको मेरो हरेक फेज, मेरो बाल्यकालदेखि लिएर अहिले आउँदासम्मको मेरो हरेक क्षणमा मैले उहाँलाई मिस नगरेको क्षणै छैन।
मैले तपाईँलाई धेरै भूमिका बाँधेर कार्यक्रममा स्वागत गरेन, किनभने तपाईँ पेसाले शिक्षिका हुनुहुन्छ। प्रतिमा पोडकास्टमा स्वागत छ दियाजी।
धन्यवाद प्रतिमाजी, मलाई पनि हजुरलाई अब पोडकास्टमा यसरी युट्युबमा देख्थेँ होइन, अहिले अगाडि मेरै समक्ष अगाडि देख्न पाउँदा मलाई पनि धेरै नै खुसी लागिरहेको छ। हजुर सन्चै हुनुहुन्छ?
एकदमै आरामै छु, तपाईँलाई कस्तो छ?
मलाई पनि एकदमै ठिक छ। यत्रो वर्ष पछाडि हजुरसँग भेट्न पाएँ, धेरै नै खुसी छु।
लगभग हामी नभेटेको 2-3 वर्ष नै भयो होला है।
हजुर, 2-3 वर्ष नै भयो।
प्राय मैले पडकास्टमा बाल्यकालको कथा, केही सङ्घर्षको कथा, केही सफलताको कथामा केन्द्रित रहेर कुराकानी गर्छु। आज पनि म तपाईँसँग यसमै केन्द्रित रहेर कुराकानी गर्छु। यहाँको बाल्यकाल कस्तो थियो, कसरी बिताउनु भयो?
मेरो बाल्यकाल, म जन्मेको जन्मथलो चाहिँ म भाउने राधानगर भन्ने ठाउँमा जन्मेको थिएँ।
हजुर।
कसैलाई कतिजनालाई यो ठाउँ पनि थाहा छैन, यो चाहिँ मोरङमा पर्ने गर्छ। मेरो बाल्यकाल एकदम सामान्य तरिकाले बित्यो। म मेरो मम्मी बाबा भन्दा पनि धेरै चाहिँ म मेरो हजुरमुवा हजुरबुवासँग बसेँ। अनि अब त्यस्तै नै भयो। अब सानोमा गाउँकै स्कुल पढ्यो होइन, अनि त्यस पछाडि अलिकति बिस्तारै ठुलो भइसकेपछि अब एकातिर अब इटरी भन्ने सहरमा आएँ।
हजुर।
अनि त्यस पछाडि अब त्यहीँ स्कुल पढ्यो, कलेज पनि त्यहीँबाट मैले सकाएँ। त्यस्तै नै भयो, रमाइलो भयो। अब भाइ पनि थियो होइन, भाइ भइसकेपछि त अलिकति अब रमाइलो भइहाल्छ, अलिकति कुटपिट होइन, त्यस्तै त्यस्तै भइहाल्छ।
हजुर।
रमाइलो थियो, एकदम रमाइलो थियो। अनि त्यही भएर अब अहिले त अब पहिले जस्तो बाल्यकाल जस्तो अहिले कहाँ हुन्छ र होइन। अब उमेर पनि बढ्दै जान्छ, जिम्मेवारी पनि थपिँदै जान्छ, अरू सबै कुरा ठिक थियो। अनि अब अलिकति मलाई न्यास्रो लागेको कुरा भनेको चाहिँ मेरो अब आमा हुनुहुन्थ्यो होइन, अहिले आमा हुनुहुन्न मसँग, त्यस्तै छ।
तपाईँलाई झट्ट सम्झिन लायक क्षण चाहिँ त्यति बेलाको आमाको मेमोरी चाहिँ बढी छ तपाईँलाई चाहिँ।
हजुर।
के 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 कुरा सम्झिनुहुन्छ अहिले र?
आमासँगको क्षण त प्रत्येक क्षण मेरो उहाँसँग बिताएको क्षणहरू मेरो लागि अति नै अति नै अति नै, म त्यो क्षणहरू कहिले पनि बिर्सिदिनँ होइन। मैले मेरो मम्मी बाबा मम्मी बुवासँग भन्दा पनि मैले मेरो आमा बुवासँग बिताएको धेरै क्षणहरू छ है। मेरो लागि सानो सानो पल पनि एकदम धेरै महत्त्वपूर्ण हो। त्यही भएर सानो सानो कुरा गर्ने ठाउँ नै छैन यो ठाउँमा मैले उहाँलाई धेरै सम्झिन्छु भन्ने नै छैन। मैले स्ट्रगल गरेको मेरो हरेक फेज, मेरो बाल्यकालदेखि लिएर अहिले आउँदासम्मको मेरो हरेक क्षणमा मैले उहाँलाई मिस नगरेको क्षणै छैन।
म अलिकति पारिवारिक कुरातर्फ नै लागेँ, किनभने पारिवारिक कुराहरू उठानु भइसक्यो।
हजुर
ड्याडी मम्मीसँग भन्दा पनि हजुरआमासँगको हुर्काइ तपाईँलाई अविस्मरणीय छ नि।
हजुर, प्यारो लाग्छ। हजुर हजुर।
के कारण थियो तपाईँ चाहिँ ठ्याक्कै आमासँगै जोडिएर बस्नुपर्ने अवस्था चाहिँ?
मेरो आमासँगै जोडिएर बस्ने अवस्था चाहिँ अब मेरो भाइ पनि थियो। हाम्रो भाइ र ममा चाहिँ अलिकति उमेरको धेरै ऊ पनि भएन होइन।
हजुर।
अनि मेरो मम्मी बाबा भनौँ, मेरो मम्मी बाबा चाहिँ अब भाइ जन्मेपछि यता सहरतिर सरे भनौँ न, सहर इटहरीमा आउनुभयो।
हजुर।
अनि इटहरीमा आइसकेपछि अब दुवैजनालाई एकैचोटि गर्न पनि गाह्रो होइन। अब म चाहिँ अनि त्यही भएर सानैमा अब उतै हुर्केँ, आमा बुवासँगै हुर्केँ। अब त्यहाँ सँगै अब स्कुल पठाउँदाखेरि पनि सँगै पठाउने होइन। मेरो काका पनि हुनुहुन्थ्यो, त्यतिखेर काकाको बिहे भएको थिएन। अनि त्यस पछाडि अब सँगै स्कुलहरू लगाइदिने, सँगै स्कुल लाने ल्याउने। अनि सानो सानो कुराले चाहिँ एउटा सानो छ क्या, एउटा ऊ छ होइन, म त्यो कुरा कहिले बिर्सिन्न। त्यो खाजा अब अहिले पो मोमो चाउमिन खाजामा हुन्थ्यो त होइन, अब पहिले पहिले त त्यस्तो मोमो चाउमिन हुन त हुन्थ्यो, तर अलिकति गाउँघरमा पाउनको लागि मुस्किल हुन्थ्यो।
अँ, अँ। अँ। हो त, अँ।
अनि त्यस पछाडि मलाई हजुरआमाले चाहिँ सातु हालिदिनुहुन्थ्यो क्या, सातु हालिदिनुहुन्थ्यो। अनि सातु हालिसकेपछि अनि कसरी खाने त भनेर भन्थ्यो मलाई एकदमै। अहिले पनि म सातु खाँदिनँ होइन। अनि एकदमै अनि मलाई त्यो खाना खाना फुपू भन्न भन्नुहुन्थ्यो क्या।
अँ।
अनि फुपू गर्दै सातु उडेर जाने सबै मुखबाट। अनि त्यसरी लिएर जान्थ्यौँ।
हजुर, हजुर।
अनि लिएर गइसकेपछि चाहिँ साइकलमा लिएर जानुहुन्थ्यो मलाई मेरो काकाले। साइकलमा लिएर गएको मेरो त्यो अनुहार उदास देखेर तँलाई आज खाजामा पक्कै सातु छ हेर, के खान्छस् त भनेर भन्ने क्या।
अँ। अँ।
अनि त्यस पछाडि अनि त्यहीँ मैले पढ्ने विद्यालयको नाम चाहिँ सिंहदेवी एकाडेमी भन्ने थियो।
अँ। हजुर।
त्यो अझै पनि छ छैन त्यो चाहिँ मलाई थाहा छैन होइन।
हजुर, हजुर।
अनि त्यहाँ एकदम रमाइलो हुन्थ्यो क्या, त्यो भाटी स्कुल जस्तै थियो।
हजुर।
अनि त्यस पछाडि अनि के खान्छस् त भनेर भन्ने। अनि त्यहाँ चाहिँ पर धेरै पर पुग्नु पर्थ्यो। अनि लिएर जाने मलाई साइकलमा, अनि मोमो खुवाउने। अनि आएपछि आमालाई भनिस् भने नि फेरि नराम्रो हुन्छ नि फेरि भनेर भन्नुहुन्थ्यो। अरू सबै राम्रो छ, त्यस्तो केही नै भएन। अनि त्यही भएर हाम्रो लागि चाहिँ अब अलिकति अब ठुलो भइसकेपछि म पनि सहरतिरै आएँ। अनि तर पनि त्यो हुन्छ नि, त्यो जुन आमा बुवाको माया हुन्छ, जुन आमा बुवाको त्यो भइसकेपछि अगाडि नै देख्न पाएको हुन्छ नि क्षण, अझै पनि मलाई त्यस्तै लाग्छ कि मैले हरेक ठाउँमा मैले प्रगति गर्दैछु, गर्न बाँकी छ, तर मेरो साथमा सबै छ, तर मेरो साथमा यदि आमा बुवा भइदिएको भए भन्ने लाग्छ। अझै पनि म त्यो कमी चाहिँ सधैँ महसुस गरिरहन्छु।
है।
हजुर
तपाईँको यात्रा अलिकति अब शिक्षिका हुनुहुन्छ अहिले पेसाले, यो टिचिङको यात्रा कहाँबाट सुरु गर्नुभयो र कोबाट प्रभावित हुनुभयो?
हजुर। मैले टिचिङको यात्रा सुरु गर्नको लागि मेरो चाहिँ एउटा छुट्टै कहानी छ होइन। मैले चाहिँ म पढ्थेँ पनि, म पढाउँथेँ पनि। मैले चाहिँ कक्षा कति 9देखि चाहिँ मैले होम ट्युसनहरू पढाउने गर्थेँ होइन।
हजुर, हजुर।
अनि ट्युसनहरू पढाउने गर्थेँ। अनि ट्युसनहरू पढाउँदा पढाउँदै अब हुन्छ नि आफूलाई, मेरो लागि त अब यही काम हुने रहेछ, यही ठिक हुने रहेछ, म पढाउँछु भन्ने कुरा आयो है दिमागमा। मलाई पढाउँछु भन्ने कुरा आयो। पढाउँछु भन्ने कुरा आए पनि अब आफ्नो पढाइ त सुरुमा सक्नु पर्यो होइन।
पर्यो।
अब आफ्नो पढाइ त सुरुमा सक्नु पर्यो, एउटा सर्टिफिकेट त हातमा चाहियो। अब कसरी मैले के अरे 10 पास गरेर होइन, कसरी मैले 11 पास गरेर मैले पढाउन जाने त होइन। अनि त्यसको लागि त मैले त 12 पनि सक्नु पर्यो, ब्याचलर पनि सक्नु पर्यो।
एकदमै।
हो, त्यही सोच्दा सोच्दै चाहिँ मेरो चाहिँ अब अलिकति के भयो भनेर भन्दाखेरि चाहिँ अब पढ्दै थिएँ पढ्दै थिएँ होइन, इटहरीमा कलेजमा पढ्दै थिएँ। कलेजमा पढ्दा पढ्दै अब साथीहरूको भिजा लाग्न थाल्यो। अनि साथीहरूको भिजा लाग्न थालिसकेपछि त ओहो म पनि ट्राई गर्छु है भन्ने कुरा आयो। अनि ट्राई गर्छु है भन्ने कुरा आइसकेपछि चाहिँ मैले गरेँ, मैले अब आइएल्स गरेँ होइन, आइएल्स गरेँ। अनि आइएल्स गरिसकेपछि पनि के हुँदो रहेछ भनेर भन्दाखेरि ला मेरो कम पो स्कोर आउने हो कि भनेर मैले आइएल्स पढ्न त पढेँ, तर मैले आइएल्स चाहिँ दिइनँ होइन।
हजुर। ए, एक्जाम चाहिँ दिनु भएन।
आइएल्स हजुर मैले दिइनँ। अनि मैले चाहिँ के गरेँ हुन्छ त, विदाउट आइएल्सहरू पनि खुलेको थियो नि त, मैले हेरेँ, मैले मजाले हेरेँ। अनि त्यसरी हेरिसकेपछि चाहिँ एकदम त्यो युकेको देखाएको थियो क्या। अनि त्यस पछाडि त्यसमा ट्राई गरौँ न त भनेँ। अनि मैले चाहिँ केही उपाय घरबाट त्यस्तो थिएन। अनि मैले दिदीलाई कल गरेँ, दिदीलाई कल गरेको थिएँ। अनि कल गरेँ दिदीलाई, मैले दिदी काठमाडौँ, दिदी बिना चाहिँ काठमाडौँमा हुनुहुन्थ्यो। अनि के हो यस्तो उस्तो म बुझ्न आउँछु भनेर भने, हुन्छ ठिक छ नि त, अनि अब आइज नि त यसो बुझौँला भनेर भन्नुभयो। अनि म आएँ। अनि आइसकेपछि मलाई त्यो ठिक छ म जान त जान्थेँ है, तर मलाई केले रोकेन रोकेन, मलाई त जानै मन लागेन क्या। अब पढाइ नसकाइकन मलाई हिँड्ने बाटो भएन।
अँ।
अब घरबाट पनि त्यस्तै भयो, अब ब्याचलर चाहिँ सकाउ नानी अनि मात्रै जानु भनेर भन्नुभयो।
अँ। अँ।
तर मैले जुन कलेज छोडेर आएको थिएँ मलाई त्यो कलेज फेरि फर्केर जान मन लागेन। अनि त्यही भएर मैले चाहिँ काठमाडौँ आएँ। काठमाडौँमा दिदी भिनाजु हुनुहुन्थ्यो होइन। अनि त्यस पछाडि उहाँहरूकै अब हेल्पले गर्दाखेरि अनि मैले अब त्यहीँबाट अब कलेज पनि गरेँ, कलेजमा पढेँ ओरेँ। अनि त्यस पछाडि मैले यहीँबाट मेरो हुन्छ नि अब हजुर जर्नी मेरो यहीँबाट पढाउने जर्नी चाहिँ मेरो यहीँबाट स्टार्ट भयो।
जर्नी स्टार्ट।
अनि काठमाडौँमा आएर।
मलाई अलिकति सोध्न मन लागेको प्रश्न चाहिँ, हामीले सरसर्ती हेर्दा जे जे चिज पनि सजिलो लाग्छ कि हामीलाई, तपाईँले देखेको टिचिङ यात्रा र भोगेको टिचिङ यात्रामा कतिको फरक रहेछ?
हजुर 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 हजुर। मैले देखेको टिचिङ यात्रामा त अब सजिलै हुन्छ जस्तो लाग्थ्यो नि त होइन। अब आफूले नभोगिकन त केही कुरा सिक्न एकदमै गाह्रो हुन्छ हेर्नुहोस्। अनि त्यस पछाडि जब मैले त्यो कुरालाई हुन्छ नि, मेरो पढाउने जर्नी चाहिँ प्राइभेट स्कुलबाट स्टार्ट भयो है। अनि प्राइभेट स्कुलमा अब भनेको धेरै दबाब होइन, अनि अलिकति कम स्यालेरी होइन, धेरै काम गर्नुपर्ने, अनि त्यस्तो भयो, त्यस्तो त्यस्तो हुँदो रहेछ। अनि त्यस पछाडि अब मैले त्यही अनुसारले त्यही मतलब सङ्घर्ष हुन्छ नि, तर सानो कुराहरूले पनि अब केटाकेटीहरूले गरेको सानो प्रगतिमा चाहिँ मैले उन्नति भेटाउँथेँ क्या, आफ्नो प्रगति भेटाउँथेँ। उनीहरूले उन्नति गरेकोमा म चाहिँ मेरो प्रगति खोज्थेँ होइन। अनि यही कुरामा गर्दा गर्दै गर्दा गर्दै अनि चाहिँ गाह्रो हुन्छ नि प्रतिमाजी, सोचे जस्तो केही सजिलो हुन्न होइन, आफूले भोगेपछि मात्रै थाहा हुन्छ सबै कुरा। अनि त्यही भएर सङ्घर्ष गर्दै गइयो, सङ्घर्ष गर्दै गयो। अब विद्यार्थीमा देखिएको त्यो मेहनत हुन्छ नि, मेहनत म आफूलाई सानोमा जस्तो भेट्थेँ, उहाँहरूमा पनि मैले त्यस्तै भेट्थेँ। उहाँहरूले केही काम गरिसकेपछि एउटा हुन्छ नि धन्यवाद, thank you ma'am भनेर भन्नुभएको त्यो शब्दहरूले गर्दाखेरि चाहिँ जस्तोसुकै मेरो अनुहार एकदमै जस्तोसुकै निराश भए पनि उहाँहरूको त्यति एउटा शब्दले, एउटा मिठो बोलीले गर्दाखेरि मेरो एउटा दिन बनिने गर्थ्यो।
तपाईँले पढाउँदै गर्दा विद्यार्थीहरूले कमन मिस्टेक पनि गर्छन् कि, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर।
त्यस्तो विद्यार्थीहरूलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको सल्लाह सुझाव चाहिँ?
अब जन्मेदेखि नै कोही पनि पर्फेक्ट हुँदैन होइन। अब विद्यार्थीहरूले मिस्टेक गर्नुहुन्छ, सबै क्लासमा हामीले एकै नासको विद्यार्थी खोजेरै पनि हुँदैन होइन। कोही कस्तो ठाउँबाट आउनुभएको हुन्छ, कोही कस्तो संस्कृतिहरूलाई अप्नाएर आउनुभएको हुन्छ, कसैको परम्परा छुट्टै हुन्छ, कोही जान्ने हुनुहुन्छ भन्ने पनि हुँदैन होइन। त्यही भएर नै उहाँहरूको लागि नै विद्यालय खोलेको हो खास गरिमा चाहिँ। अनि त्यस पछाडि अब उहाँहरूले मिस्टेक गर्नुहुन्छ, अब हामीले त्यसलाई कुन तरिकाले लिने त, कुन तरिकाले लिँदाखेरि उहाँहरूलाई पनि सहज हुन्छ भन्ने कुरामा पनि भर पर्छ होइन। अब हामीले कहिले पनि केटाकेटीहरूलाई चाहिँ चर्को स्वरमा होइन, ठुलो स्वरमा कराउनु भएन, कराउनु भएन।
वाउ।
उहाँहरूको यस्तो हुन्छ अरे, अब उहाँहरूले पनि घरबाट छुटेर आउनुहुन्छ होइन, घरबाट बिहान छुटेर आउनुहुन्छ, उहाँहरूको साथी, उहाँहरूको अभिभावक भनेको हाम्रो दोस्रो अभिभावक, हामी शिक्षकहरूलाई, हामी शिक्षिकाहरूलाई दोस्रो अभिभावकको रूपमा लिनुहुन्छ नि त होइन। अब उहाँहरूले हामीलाई दोस्रो अभिभावकको रूपमा उहाँहरूले उहाँहरूको खानपानदेखि लिएर है, उहाँहरूले पढ्ने, उहाँहरूले के कस्तो गतिविधिहरू चाहनुहुन्छ, उहाँहरूको हामीलाई चाहिँ के भनेर सिकाउनु भएको छ भन्दाखेरि चाहिँ कसको अनुहार एकदमै मलिन छ होइन, कसले एकदम धेरै सुर्ता लिइरहनु भएको छ, त्यसको उहाँको छेउमा गएर सोध्ने, के छ, के गर्दै हुनुहुन्छ, सन्चो भएन, के कुरा भयो। त्यसरी विद्यार्थीलाई आफू एउटा शिक्षक जस्तो नभएर आफू एउटा अभिभावक, एउटा साथी जस्तो सोध्यो भने चाहिँ यो कुरा अब विद्यार्थीहरूमा नजान्ने कुराहरू हुन्छ नि, उहाँहरू धेरै कुरामा अगाडि बढ्न सक्नुहुन्छ। पढ्ने कुरा हामीले सधैँ पढ्ने कुरा पढ्ने कुरा मात्रै खोज्छौँ, तर पढ्ने कुरा पनि भन्दाखेरि उहाँहरूलाई चाहिँ के कुरामा रुचि छ त, हामीले भविष्यलाई नसोचेर अहिले हामीले के गर्दैछौँ त भन्ने त्यो कुरामा चाहिँ अलिकति विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिले पनि मैले कक्षामा पढाउँदाखेरि चाहिँ हुनुहुन्छ, धेरै विद्यार्थीहरू हुनुहुन्छ होइन, नहुने होइन, जान्दै नजान्ने पनि हुनुहुन्छ, ठिक्क जान्ने पनि हुनुहुन्छ, अनि फेरि धेरै आउने पनि हुनुहुन्छ कि ओभर कन्फिडेन्ट पनि हुनुहुन्छ।
है? अँ।
अब जान्दै नजान्नेले उहाँहरूले के गर्नु लेख्नुहुन्छ, मैले चाहिँ सकिनँ म्याम, मैले चाहिँ हार खाएँ म्याम भनेर पनि भन्नुहुन्छ। अब आफू शिक्षक भइसकेपछि त त्यो हार खान दिनु भएन, हामीले त अलिकति अपलिफ्ट त गर्नु पऱ्यो नि त।
हजुर। अँ, अँ, अँ।
अनि त्यही भएर त्यो कुरालाई चाहिँ अलिकति आफूले मध्यनजर गरेर चाहिँ त्यो विद्यार्थीलाई अलिकति फोकस गर्ने हो कि भन्ने कुरा चाहिँ मेरो सधैँ नै रहन्छ भन्ने।
अँ। कस्तो मिठो कुरा। साँचो शिक्षा भनेको के रहेछ जस्तो लाग्छ तपाईँलाई?
मेरो लागि साँचो शिक्षा भनेको मैले ज्ञान त पाएँ होइन, मैले त ज्ञान पाएँ, तर मैले उनीहरूलाई कसरी ज्ञान दिन्छु त, त्यही कुरा होस्।
अँ। आहा।
मेरो लागि चाहिँ साँचो शिक्षा भनेको अगाडि गयो, बुक बोक्यो होइन, बुक बोक्यो, केटाकेटीहरू कुन हालतमा छन्, के गर्दैछन् भनेर केही नसोचिकन ल ल ल सबैजनाले बुक पल्टाउनुहोस् त भनेर फरर पढेर 2-3 मिनट बोलेर कक्षाबाट बाहिर निस्किनु मात्रै एउटा साँचो शिक्षा होइन।
अँ। उहुँ। उहुँ। उहुँ।
गएर कक्षाभित्र गइसकेपछि विद्यार्थीहरूको अनुहार पढ्न सक्नु पर्यो आफूले होइन।
उहुँ। उहुँ। उहुँ।
शिक्षिका भएपछि आफ्नो भूमिका त्यही हो, सबैभन्दा ठुलो भूमिका भनेको विद्यार्थीहरूको अनुहार पढ्न सिक्नु पर्यो होइन।
उहुँ। उहुँ।
फेस रिडिङ भनेर भनिन्छ नि, कतिपय बच्चाहरू चाहिँ बोल्नै डराउनुहुन्छ क्या, बोल्नै डराउनुहुन्छ।
उहुँ। हजुर। उहुँ।
अनि त्यसरी अब आफू जस्तो सोच्नु पर्यो क्या। अब पढाउन थालेपछि चाहिँ म यो ठाउँमा हुँदाखेरि पनि म यस्तै त थिएँ होला नि है भनेर सोच्नुपर्ने हुन्छ होइन।
उहुँ, उहुँ, उहुँ,
मेरो लागि साँचो शिक्षा भनेको अरू केही होइन, विद्यार्थीको एउटा उनीहरूको मर्म बुझ्ने होइन, विद्यार्थीको पीडा बुझ्ने, विद्यार्थीलाई के गरेर चाहिँ सबैभन्दा उहाँहरूलाई अगाडि बढाउन सकिन्छ त भन्ने खालको चाहिँ मेरो ऊ छ, धारणा छ।
उहुँ, उम्, उहुँ, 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 उहुँ,
म त्यही धारणा लिएर म त्यही एउटा हुन्छ नि प्लानिङ हुन्छ त्यही होइन, म त्यही धारणा लिएर नै अगाडि बढ्न चाहन्छु।
उहुँ, उहुँ, उहुँ,
मेरो लागि किताबमा मात्रै लेखिएका कुराहरू रटाएर विद्यार्थीहरूको भविष्य कहिले बन्दैन।
उहुँ, उहुँ,
विद्यार्थीहरूलाई सही संस्कार, एउटा सङ्घर्ष गराउनु नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो।
उम्। एउटा टिचरलाई, एउटा शिक्षक शिक्षिकालाई आफूले पढाएको विद्यार्थी किताबमा बढी सीमित होस् भन्ने लाग्छ नै, ऊ जान्ने होस् भन्ने लाग्छ नै, त्योभन्दा बाहिर किताब बाहिरको सिकाइ चाहिँ कतिको आवश्यक छ जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर हजुर। सिकाइ बाहिरको अहिलेको अवस्था हेरिकन चाहिँ किताबभन्दा पनि एकदम बाहिरको कुराहरूमा चाहिँ जानकारी।
उहुँ,
अब अहिले त के भनिन्छ भन्दाखेरि अहिले त यो आएको छ नि, यो एआईहरू आएको छ होइन, एआई आएको छ, च्याट जिपिटीहरू आएको छ।
अहँ,
अब हामीभन्दा पनि धेरै जान्नेहरू चाहिँ विद्यार्थी भइसक्नु भयो क्या।
अहँ,
हामीले केही नै गर्नु पर्दैन अब त, बच्चैबाट है कार्टुन सार्टुन हेर्ने होइन, टिकटकहरू खोल्ने ओर्ने, गफ गर्ने जुन त्यो।
उहुँ, उहुँ,
तर मलाई चाहिँ के जस्तो लाग्छ भन्दाखेरि चाहिँ हामीले धेरै त्यो अब मोबाइलहरू हेर्न दियौँ भने पनि बच्चाहरूमा त्यो एक्लोपन हुने होइन, मोबाइल मात्रै हेर्ने, अटिजम भएको बच्चाहरू हुनुहुन्छ नि, हो त्यस्तो धेरै बच्चाहरू हुनुहुन्छ होइन।
उम्, हो, अहँ,
अहिलेको स्थितिमा त घुलमिल हुन नसक्ने, मोबाइलै मात्रै चाहिने क्या।
उम्, उम्,
अब कति धेरै घटनाहरू देख्छु होइन।
उम्,
अनि मेरो लागि चाहिँ बाहिरको ज्ञान, किताबी ज्ञानभन्दा पनि बाहिरको ज्ञान धेरै महत्त्वपूर्ण कुरा छ, किनभने किताबको ज्ञानले उहाँहरूलाई एक दिन इक्जाममा, परीक्षामा सफल बनाउला, तर उहाँहरूले एउटा बाहिरको ज्ञान लिनुभयो भने त उहाँहरूले त एउटा जीवन जित्न सक्नुभयो क्या, एउटा आफ्नो जिम्मेवारी बुझ्न सक्नुहुन्छ होइन।
उहुँ, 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 उहुँ,
म को हुँ, म कहाँ छु, म के बन्छु र म कसको लागि बन्दछु भन्ने खालको हुन्छ नि एउटा अभिप्रेरणा, प्रेरणा उहाँहरूले त्यसैबाट प्राप्त गर्नुहुन्छ।
उहुँ, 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 उहुँ,
त्यही भएर म चाहिँ एउटा शिक्षिका भएको कारणले पनि के भन्नु त, किताबी ज्ञान मात्रै केही हुँदैन प्रतिमा चाहिँ।
उहुँ।
हेर्नुहोस्, किताबी ज्ञान मात्रै के, अब हामीले पनि रट्न त त्यही किताब रटेरै पास गऱ्यौँ होइन, किताब रटेरै पास गऱ्यौँ।
हो, एकदमै। उहुँ,
तर अहिले चाहिँ अहिलेको उसमा हेर्दाखेरि चाहिँ, अहिलेको एजमा हेर्दाखेरि चाहिँ किताबी ज्ञानभन्दा पनि बरु एक्टिभिटी बेस्ड लर्निङहरू हुन्छ होइन, बरु सिकेको कुरा गरिन्छ भन्ने हुन्छ नि होइन, हेरेको कुरा बुझिन्छ, सिकेको कुरा गर्न जानिन्छ, बुझिन्छ भन्ने हुन्छ होइन।
उम्, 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 उहुँ, उम्, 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 एकदम। उहुँ,
अनि मेरो चाहिँ म चाहिँ त्यही पालना गर्छु है, त्यही पालना गर्छु।
उहुँ,
मेरो सधैँभरिको मेरो कोसिस विद्यार्थीहरूलाई एउटा किताबी ज्ञान मात्रै नभएर बाहिरकै ज्ञान पनि दिउँ न त भन्ने हुन्छ सधैँ।
उहुँ, उम्। एज अ टिचर मात्र भएर भन्दा पनि एज अ साथी भएर चाहिँ तपाईँ विद्यार्थीहरूसँग घुलमिल हुनुहुन्छ।
हजुर हजुर हजुर
उहुँ। त्यो त रह्यो विद्यार्थीहरूको कुरा, केही कुरा हामी सुन्यौँ नै।
हजुर।
अलिकति स्कुलतिरको कुराहरू जोड्न मन लाग्यो। एउटा स्कुल दह्रो हुन, एउटा बलियो हुन चाहिँ स्कुललाई के कुरा चाहिँ सबभन्दा ठुलो महत्त्वपूर्ण जस्तो लाग्छ तपाईँलाई?
स्कुललाई दह्रो हुनको लागि चाहिँ मेरो लागि म अहिले पढाउँदैछु होइन, सुषमा सेकेन्ड्री स्कुल पढाउँदैछु।
उहुँ।
यो चाहिँ इटहरीमा छ है।
हजुर। अहँ।
मेरो यो काठमाडौँको, यो मैले काठमाडौँमा ब्याचलर सकिसकेपछि म चाहिँ इटहरीमा पढाउने निधो गरेँ।
उहुँ।
अनि त्यस पछाडि मैले चाहिँ सुषमा सेकेन्ड्री स्कुल भन्ने स्कुल नै चुज गरेको थिएँ आफ्नो लागि, किनभने त्यहाँको इन्भाइरोमेन्ट एकदम राम्रो छ होइन।
उहुँ। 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 उहुँ।
अनि बेसिकली हाम्रो उसमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ हाम्रो के भन्छ ग्रुप वर्क भन्दा पनि टिमवर्कलाई एकदमै धेरै इम्पोर्टेन्ट दिनुहुन्छ है।
उहुँ। उम्।
टिमवर्कलाई एकदमै धेरै इम्पोर्टेन्ट लिने क्या। अब एकल एकल भन्दा पनि समूहमा गरौँ न त, समूहमा गर्दाखेरि चाहिँ केही कुरा सिकिन्छ नि त भन्ने खालको हुन्छ नि, त्यही हुनुहुन्छ।
उहुँ। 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 उहुँ।
अनि त्यहाँको वातावरणहरू पनि असाध्यै राम्रो छ होइन।
उहुँ।
त्यहाँ हुनुभएको शिक्षकहरू भयो होइन, अत्यन्तै घुलमिलहरू हुनुहुन्छ।
उम्। उहुँ।
त्यहाँ अब घोकन्ते विद्या मात्रै नभएर है, सिकाइ अब एक्सपेरिमेन्ट्सहरू गरेर, एक्सपेरिमेन्टहरू गरेर चाहिँ त्यो कुरालाई अगाडि लानुहुन्छ होइन।
उहुँ, उम्। उम्। उहुँ।
अब गरौँ, हामी केही गरौँ न, किन किताबमा जे छ त्यही पढाउनु पर्ने भन्ने छैन नि दिया म्याम भनेर भन्नुहुन्छ क्या त्यहाँ।
उम्। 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 उम्।
अनि हुनुहुन्छ एकदमै फ्रेन्डली हुनुहुन्छ।
उहुँ।
अनि त्यस पछाडि त्यहाँ भाइस प्रिन्सिपल हुनुहुन्छ फरेन्द्र गर्तौला भन्ने हुनुहुन्छ, उहाँले पनि काठमाडौँबाटै गरेर जानुभएको थियो।
उम्। हजुर।
अनि त्यस पछाडि त्यहाँ प्रिन्सिपल हुनुहुन्छ बोधराज नेपाल भन्ने हुनुहुन्छ।
उहुँ।
अनि त्यस पछाडि उहाँ सुषमाको कलेज पनि छ होइन, अनि कलेजको प्रिन्सिपल पनि हो उहाँ चाहिँ।
उम्। हजुर।
अनि त्यस पछाडि उहाँहरूको एकदम राम्रो नेचर होइन, त्यहाँ भएको त्यो फ्रेन्डली इन्भाइरोमेन्टले गर्दाखेरि म त्यो ठाउँमा जानको लागि एकदम प्रभावित भएको थिएँ।
उम्। उम्। उम्।
अनि त्यहाँको जुन हामीले सिकाएर पठाउँछौँ नि नानीहरूलाई, त्यो कुरामा लागु पनि हुने क्या, ठ्याक्क लागु पनि हुने।
उहुँ। उहुँ। उम्,
बाहिर हेर्दाखेरि ओहो यहाँ त ठिक छ नि त, यो स्कुलमा मैले एकैछिनमा इङ्ग्लिस बोल्ने होइन, पटर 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 गरेर इङ्ग्लिस बोल्ने, अनि त्यसरी बाहिर निस्किसकेपछि चाहिँ फेरि छैन क्या।
उहुँ, उम्। हजुर।
तर त्यहाँ चाहिँ के हुन्छ भनेर भन्दाखेरि हामीले विद्यार्थी बनाउँछौँ, तर कस्तो विद्यार्थी बनाउँछौँ, एउटा असल विद्यार्थी बनाउँछौँ होइन।
उम्, उम्, उहुँ, उहुँ,
हामीले विद्यार्थी बनाउँछौँ तर स्कुलमा मात्रै नभएर बाहिर पनि, बाहिर म को हुँ त भनेर चिन्ने खालको विद्यार्थी बनाउँछौँ।
उहुँ, उहुँ।
हाम्रो चाहिँ त्यस्तो छ। अनि मलाई खुसी लाग्छ, म अहिले सुषमामै गर्दैछु होइन।
हजुर, हजुर।
मलाई त्यहाँको इन्भाइरोमेन्ट अझै पनि धेरै नै मनपर्छ।
उहुँ,
अनि म त्यहाँ अब जति पनि मैले यो शिक्षा पेसालाई अगाडि बढाउँछु, म त्यहीँबाट अगाडि बढाउन चाहन्छु भन्ने अहिले मैले विचार राखेको छु।
उहुँ।
अब हेरौँ बिस्तारै होइन, के हुन्छ के हुँदै जान्छ भन्ने।
अहँ, अहँ। स्ट्रगल लाइफ के रहेछ? त्यतातिर पुगेँ म।
मेरो स्ट्रगल लाइफ भनेको होइन, स्ट्रगल लाइफ, स्ट्रगल सजिलो छैन प्रतिमाजी होइन।
अहँ।
साँच्चै भन्नुपर्दाखेरि स्ट्रगल नगरिकन मान्छे कहीँ केहीमा पनि पुग्दैन है।
उम्,
अब मैले सोचेको कुराहरू धेरै थिए होइन, सोचेको कुरा पुग्न गाह्रै हुन्छ।
उहुँ, उहुँ, उहुँ।
सोचेको कुरा मैले अगाडि पनि हजुरलाई भनिहालेँ, सोचेको कुरा पुग्दैन प्रतिमाजी भनेर, सोचेको कुरा पुग्दै पुग्दैन।
हजुर। उहुँ,
स्ट्रगल नगरिकन त्यो ठाउँमा पुग्न धेरै नै गाह्रो हुन्छ।
उहुँ,
मेरो लागि स्ट्रगल धेरै नै थियो होइन, स्ट्रगल मेरो लागि धेरै नै थियो।
उहुँ, उहुँ,
मैले अघि पनि हजुरलाई भनेँ, एसईको सर्टिफिकेट बोकेर मैले पढाउन जान पाउने थिइनँ, 11को सर्टिफिकेट बोकेर जाएर मैले पढाउन जान पाउने थिइनँ।
उहुँ, उहुँ। एकदमै।
ब्याचलर सकाउनु पर्थ्यो मैले है।
उहुँ,
अनि ब्याचलरको सर्टिफिकेट बोकेर होइन कति ठाउँ ठोकर पनि खाइन्छ होइन, किनभने आफूसँग एउटा सर्टिफिकेट मात्रै भएर कहिले पनि अगाडि बढ्न सकिँदैन।
उहुँ, उम्, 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 उहुँ।
आफ्नो लागि जुन त्यो कन्फिडेन्ट हुन्छ होइन, कन्फिडेन्ट हुन्छ जुन त्यो नै नभइकन हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ रहेछौँ।
ओहो। उहुँ, उहुँ,
मैले चाहिँ त्यो कुरा धेरै धेरै बुझेँ होइन। अनि स्ट्रगलको कुरा आउँदाखेरि चाहिँ मैले अहिलेदेखि भन्दा पनि मैले सानैदेखि मैले ट्युसन पढाउनु पर्दैन थियो होला क्या।
उहुँ, उहुँ, उहुँ,
त्यो अब परिवारको अब अलिकति आर्थिक अवस्थाहरू हेरेर हुन्छ नि, मैले चाहिँ त्यहीँबाट यो मेरो पहिलो कदम चालेको थिएँ क्या, ट्युसन पढाउने भनेर।
उहुँ, उहुँ। अहँ, अहँ।
अनि त्यसको लागि त अलिअलि पकेट खर्चहरू पनि हुन्थ्यो होइन।
उम्,
मैले त्यो खर्च निकालेर मैले मेरो कलेजको पनि फी तिरेको थिएँ भनौँ न।
उहुँ, उम्, उम्,
स्ट्रगल फेज त्यति त्यति धेरै गाह्रो छ स्ट्रगल फेज होइन।
उहुँ,
अब एउटा यो नपढ नानी, मैले यतिसम्म भोगेको छु कि मलाई यो सब्जेक्टमा पढ्नु पर्दाखेरि म यो सब्जेक्ट पढ्छु नि है भनेर भन्दाखेरि त्यो नपढ न नानी, अहिले हामीसँग पैसा छैन भने जस्तो पनि कुरा छ।
उहुँ, उम्, उम्,
त्यो कुराले चाहिँ मलाई अझ पनि भावुक बनाउँछ प्रतिमाजी।
उहुँ,
अब आफूले चाहेको होइन, आफूले खोजे जस्तो त्यो हुन्छ नि, नपाउँदाखेरि चित्त त दुख्छ होइन।
उहुँ,
आफ्नै उमेरको साथीहरू कहाँ गए के गरे भन्ने हुन्छ नि, छुटे आफूदेखि, उनीहरूको लाइफ छुट्टै छ होइन, त्यस्तो भन्ने हुन्छ।
उहुँ, उहुँ,
स्ट्रगल फेज मेरो लागि कठिनै थियो होइन। अब सबै कुरा गर्दाखेरि त अलिकति टाइम पनि निकै जान्छ होला होइन।
उम्।
अब त्यस्तै त्यस्तै हो।
तपाईँको यो टिचिङ यात्रा चाहिँ तपाईँको रोजाइको यात्रा थियो कि बाध्यताको यात्रा थियो त?
मेरो दुइटै भनौँ प्रतिमाजी, टिचिङको यात्रा मेरो लागि रोजाइको पनि भयो, बाध्यताको पनि भयो।
हुँ, उहुँ,
किन भन्दाखेरि चाहिँ मैले ट्युसन पढाएँ होइन, ट्युसन पढाएँ, मैले कलेज सकेँ।
उहुँ, उहुँ,
नेपालमा आफूले खोजे जस्तो काम पाउन निकै नै गाह्रो छ।
उम्,
आफूले खोजेको जस्तो काम गरेर त्यही अनुसारको स्यालेरी होइन, त्यही अनुसारको तलब पाउनको लागि निकै नै गाह्रो छ।
उहुँ।
कि त आफूले एउटा बिजनेस खोल्नु पऱ्यो, कि त आफूले एउटा खतरा नै व्यापारी बनेर निस्किनु पऱ्यो हेर्नु होइन।
हजुर, हजुर।
अनि त्यस पछाडि त्यसको लागि चाहिँ निकै नै गाह्रो छ।
उम्,
अनि त्यही भएर मेरो लागि चाहिँ यो अलिकति बाध्यताको कुरा पनि भयो, किनभने अरू ठाउँमा नभएर होइन, अरू ठाउँमा नभएर अब बाहिरको लागि पनि अलिकति कठिनै पर्छ होइन, जहाँ पनि लाग्ने पैसा नै हो है।
उम्, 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 उम्,
अनि त्यही भएर यो छोडिदिउँ न त, मैले अब नेपालमै केही गर्न सकेला न त भनेर मैले पनि अब हुन्छ नि त भनेर अब शिक्षा पेसा सुरु गरेँ। अहिले त्यही शिक्षा पेसामै छु म होइन।
उम्, उम्,
राम्रो नै भइरहेको छ, सङ्घर्ष गरिरहेको छु, सङ्घर्ष गरे अनुसारको मैले फल पनि पाइरहेको छु भनौँ न।
उम्, अँ,
अनि अहिले त सबै ठिक छ। स्ट्रगल फेज मेरो अलिकति गाह्रै थियो, तर त्यस्तो धेरै गाह्रो पनि भएन।
अँ। हामीले सानैबाट सिक्दै आएको, भोग्दै आएको, पढ्दै आएको धनभन्दा विद्या ठुलो।
हजुर हजुर,
तर कतिपय ठाउँमा यो आर्थिक पाटोले धेरै असर पार्छ। तपाईँ एउटा शिक्षिका भएको कारणले पनि मैले यो प्रश्न उठान गरेँ। तपाईँलाई के लाग्छ त, साँच्ची नै धनभन्दा विद्या ठुलो हो?
कस्तो अन्यलमा पारिदिनु भयो प्रतिमाजी। म यस्तो ठाउँमा बसेको छु कि होइन, तपाईँले मलाई अब धनभन्दा विद्या ठुलो। मेरो स्ट्रगल लाइफ, मेरो स्ट्रगल हेरेर मलाई मेरो मनले चाहिँ मलाई त धनतिर जा, धनतिर जा भन्छ होइन।
उम्,
अब होइन नि त, ठिकै छ, तर मैले मेरो जुन पेसा छ नि, मेरो जुन पेसा छ, मेरो त्यो पेसाले चाहिँ होइन तैँले शिक्षा नै छान्नुपर्छ भन्छ क्या।
उहुँ, हजुर।
अब म के के लिउँ त? तर मेरो लागि चाहिँ धन र विद्या मेरो लागि एउटै समान हो। धन भए विद्या छ होइन, विद्या भए धन छ, त्यसरी बुझ्नुहोस् भनेर भन्छु नि, भनिन्छ नि त्यो।
केही हदसम्म अहिले त विद्या प्राप्त गर्नको लागि पनि धन खर्चिनुपर्छ सुरुवातमा, होइन?
हो हो, त्यो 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 म मान्छु। त्यही भएर मैले हजुरलाई के भन्यो भने मेरो लागि अहिलेको लागि चाहिँ धन ठुलो हो, किनभने धन छ, शिक्षा छ होइन। अब कति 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 मानिसहरूको सोच चाहिँ के हुन्छ भन्दाखेरि होइन शिक्षा चाहिँ हुनैपर्छ भनेर भन्नुहुन्छ, तर कतिपय ग्रामीण क्षेत्रमा अझै पनि कतिजना बालबालिकाहरू छन् जसले पढ्न पाएका छैनन् होइन, जसले पढ्न पाएका छैनन्।
एकदमै।
उहाँहरूलाई अब हामीले के गर्नु, एउटा बुक मात्रै बोकेर ल तिमी पढ, तिमी पढ, तिम्रो लागि धन आफै आउँछ भनेर भन्दाखेरि उहाँहरूले मान्नुहुन्छ त? मान्नुहुन्न नि त, गिजा जस्तो हुन्छ नि त उहाँहरूलाई त।
गिजाए जस्तो त भइहाल्छ।
तर उहाँहरूले हामीलाई पैसाको बिटो बिटो दिएर तपाईँ भोलि नै हाम्रो स्कुलमा आउनुहोस् त एडमिसन गर्न भनेर भोलि नै उहाँहरू आएर त्यसको परिणाम त हामीले कहिले देख्न सक्छौँ त होइन? रिजल्ट त आउँछ नि त। अब हामीले के भन्नु पर्यो त? धन ठुलो भन्नु पर्यो कि विद्या ठुलो भन्नु पर्यो? त्यसमा धनै ठुलो भन्नु पर्यो नि त। हो, यही हुन्छ।
एकदमै।
अब हामीले धनीलाई यो प्रश्नै गर्न मिल्दैन फेरि, धन ठुलो कि विद्या ठुलो भनेर भन्यो भने उहाँहरूले पक्कै पनि विद्या भन्नुहुन्छ, किनभने उहाँहरूलाई विद्याको कमी नै हुँदैन, कहिल्यै विद्याको कमी भएन होइन।
एकदम।
तर हामीले एउटा गरिब दुखीहरूलाई धन ठुलो कि विद्या ठुलो भनेर सोधौँ, उहाँहरूले एकदम आँखाभरि आँसु पारेर मुसुक्क हाँस्दै जवाफ दिनुहुन्छ, मेरो लागि त धनै ठुलो भनेर।
शिक्षक पेसामा लागेर आफ्नो पेट त मजाले पाल्नु होला, तर एउटा घर परिवार सहपरिवार पाल्न कतिको चुनौती छ?
यो तपाईँले एउटा प्रश्न चाहिँ सोध्नुभयो होइन। अब म त्यो जुन फिल्डमा छु है, म जुन फिल्डमा छु, मैले साँचो कुरा गर्नु पर्दाखेरि चाहिँ शिक्षण पेसाले चाहिँ परिवार पाल्न सकिँदैन। आफ्नो पेट म पाल्छु होला, तर एउटा शिक्षा पेसाले चाहिँ, एउटा शिक्षण पेसाले चाहिँ म परिवारको पेट पाल्न सक्दिनँ होइन। परिवारको पेट साँच्ची नै मैले पाल्न सक्दिनँ, किनभने त्यहाँको जति तलब हुन्छ है, त्यहाँको जति तलब हुन्छ, जति नै अब हामीले सङ्घर्ष गरे अनुसार दिनुहुन्छ नि, त्यो पेसाले चाहिँ मैले आफ्नो परिवार पाल्न सक्दिनँ। म आफ्नो पेट पाल्न सक्छु, तर म आफ्नो परिवार पाल्न सक्दिनँ।
सरस्वती हेर्दा हामीले प्राइभेट स्कुलको फी, मन्थली फी चाहिँ अलिकति धेरै नै हुन्छ। अभिभावकहरूको गुनासो पनि फल्ना स्कुल हाले पनि त्यति नै फी, फल्ना स्कुल हाले पनि त्यति नै फी भन्ने हुन्छ। तर शिक्षकहरूले त्यहाँबाट पाउने पारिश्रमिक चाहिँ कस्तो हुन्छ प्राइभेट स्कुलको?
यो हाम्रो शिक्षकहरूले पाउने पारिश्रमिक भनेको हाम्रो अब हामीलाई चाहिँ अलिकति होइन,
तपाईँलाई चाहिँ कतिको सेटिस्फ्याक्सन छ यो कुराबाट?
यो कुरा चाहिँ मैले यहाँ काठमाडौँमै हुँदाखेरि चाहिँ मैले यो सबै कुराहरू भोगेर गइसकेको होइन, भोगेर गएको मान्छे हो।
हजुर। हजुर।
अब कोही पनि आफूले सोचे जस्तो रकम, आफूले सोचे जस्तो तलब पाउँदाखेरि कोही पनि खुसी हुँदैन हेर्नुहोस्। नपाउँदाखेरि भनौँ न, नपाउँदाखेरि आफूलाई के लाग्छ, मैले जति गर्दैछु, मैले धेरै नै गर्दैछु होइन, मेरो योग्यता भन्दा कम मैले स्यालेरी पाएको हो कि जस्तो लाग्छ नि त, सबैलाई लाग्छ है। काम गरिसकेपछि मैले योग्यता, मेरो यो योग्यता मेरो छैन कि भन्ने आफैमा पनि हुन्छ नि, आफैमा पनि खोट निकाल्ने गरिन्छ क्या त्यो चाहिँ है। अनि मेरो योग्यता छैन होला है यसमा, त्यही भएर पो मैले अलिकति कम कम पाइरहेको छु कि भन्ने लाग्छ। तर यसो विचार गर्दाखेरि चाहिँ होइन, अब मैले यो कुरा चाहिँ यो भोग्दै आएको कुरा हो है, यो शुल्कहरूको भयो होइन, यो शुल्कको भयो, हामीलाई दिने यो तलबमा भयो, म चाहिँ यसमा चाहिँ अलिक सन्तुष्टि नै छु भनौँ न होइन, सन्तुष्टि नै छु भनेर भनौँ।
हजुर।
अब प्राइभेट स्कुलले होइन फी लिए सँगसँगै, स्टुडेन्टहरूमा फी लिए सँगसँगै अब यहाँ पनि मैले त्यस्तै त्यही अनुसारले नै काम गरेको है, उता पनि मैले गएर त्यही अनुसारले नै काम गर्दैछु। अनि म चाहिँ यो फीहरूमा अलिक सन्तुष्टि नै छु। तर कतिजना सन्तुष्टि भन्नाले पनि अब हुन्छ नि त्यो भित्रैदेखि त मलाई त्यो भित्रैदेखि त सन्तुष्टि भन्ने चाहिँ नहोला होइन, मेरो योग्यता अनुसार यति मलाई नदिएको हो कि भनेर अझै पनि मेरो मनमा लाग्ला। तर एक मनले चाहिँ मैले के बुझाएको छ भने चाहिँ हुन्छ नि त, ठिकै छ, मैले जति सङ्घर्ष गर्दैछु त्यही अनुसारको मैले मेरो पारिश्रमिक हुन्छ नि तलब पनि पाएको छु कि जस्तो पनि लाग्छ।
हजुर।
म खुसी छु, मतलब मैले काम गरे अनुसारको मेरो त्यो पाउँदाखेरि मैले खुसी छु, म एकदम खुसी छु।
अबको यात्रा चाहिँ कसरी जाने विचारमा हुनुहुन्छ?
मैले मेरो यात्रा, अबको यात्रा चाहिँ मैले त्यसरी त्यो गहिरिएर सोचेको छैन, तर म अहिले जुन यात्रा गरिरहेको छु होइन, एउटा शिक्षण पेसाको जुन यात्रा गरिरहेको छु अहिले म त्यही यात्रामा एकदम खुसी छु होइन, एकदम नै रमाइरहेको छु।
हजुर।
अनि मेरो यात्रा अहिले यही यात्रालाई म निरन्तर दिन चाहन्छु। अहिले मेरो भनिन्छ नि एउटा just go with the flow, जस्तो छ त्यस्तै तरिकाले जाने भनेर नै चलिरहेछ।
एउटा शिक्षक भन्न सजिलो रहेछ कि बन्न सजिलो रहेछ?
एउटा शिक्षक भन्न सजिलो छ, बन्न अत्यन्त गाह्रो छ।
हजुर। मसँग केही प्रश्नहरू छन्, तपाईँले वान लाइनमा आन्सर दिनुहोला, हुन्छ?
हजुर, ए हस् हुन्छ।
छुटिनै नसक्ने साथीको नाम?
छैन।
तपाईँलाई सबैभन्दा प्रेरणा दिने व्यक्ति?
मेरो अभिभावक।
इन्स्टाग्राम कि टिकटक?
मेरो दुइटै छैन।
सोसल मिडिया पोजिटिभ कि नेगेटिभ?
मेरो दुईतिरै हुन्छ, ठिक बेठिक दुईतिरै।
मनपर्ने पर्व?
मेरो मनपर्ने पर्व दसैँ तिहार।
रोजाइको रङ?
रोजाइको रङ मेरो कालो सेतो।
जीवनमा पाएको सबैभन्दा ठुलो पुरस्कार?
मैले मेरो हजुरबुवा हजुरआमा।
तपाईँले सधैँ गुनगुनाउने गीत?
म गीत त सबै गुनगुनाउँछु, यसमा सबै नै हो, सबै नै छ।
कुनै मनपर्ने एउटा?
मेरो कुनै मनपर्ने भन्दा नि त्यस्तो छैन, मेरो गीत सबै।
पहिरन, सारी कि कुर्ता?
म कुर्ता।
एक लाइनमा दिया अधिकारी को हुनुहुन्छ?
हजुर। दिया अधिकारी एकदम हुन्छ नि शिक्षा पेसामा लाग्नुभएको एउटा शिक्षिका। म आफूले आफूलाई त्यही भनेर बयान गर्छु है। आफ्नो चाहिँ एकदम हँसिली भनौँ न, एकदम हँसिली, एकदम सबैको मर्म बुझ्ने। अब कति बुझ्छु कति बुझ्दिनँ होइन, अब त्यो त अब जसले मलाई मजाले बुझ्नु भएको छ उहाँहरूलाई नै थाहा होला। अनि एकदम निडर, एकदम साहसी, आफ्नो गन्तव्यलाई निरन्तर लागिराख्ने, आफ्नो गन्तव्यमा निरन्तर लागिराख्ने, कहिले हार नमान्ने होइन। म एउटा आफूलाई एउटा साहसी नारी नै भनौँ न, साहसी नारीको रूपमा आफ्नै आफ्नो परिचय दिन चाहन्छु।
आमा शब्दलाई कसरी लिनुहुन्छ?
आमा शब्दलाई मेरो लागि आमा नै सबै थोक हो। आमा नै मेरो लागि एउटा भगवान् हो होइन। अब भनिन्छ होइन, त्यो त यो अब सबैले नै भन्नुहुन्छ होइन, यो त सबै एउटा डायलग जस्तै हो, तर मनमा आफूले दुःख कष्ट, उहाँको दुःख कष्टहरू उहाँले जति गर्नुभएको छ होइन, त्यो आफ्नो लागि बुझ्ने हो भने आमा नै सबैभन्दा ठुलो, मेरो लागि आमा नै सबैभन्दा ठुलो भगवान् हो, उहाँ नै हो। आमालाई शब्द, आमालाई म एउटा शब्दमा नलिएर आमालाई म एउटा आफ्नो पुरै संसारमा लिन चाहन्छु। संसार मेरो लागि एउटा सङ्घर्षको हुन्छ नि, सङ्घर्षको बाटो नै मेरो लागि आमा नै हो।
परिवार?
परिवार मेरो लागि सबै थोक हो, मेरो लागि सबै थोक हो मेरो परिवार होइन। मेरो परिवार मेरो लागि एउटा हौसला हो, मेरो लागि एउटा प्रेरणा हो है। अनि मेरो लागि कहिले पनि मैले हार नमान्ने एउटा व्यक्तित्वको रूपमा मेरो लागि परिवार नै सबै थोक।
तपाईँ अविवाहित हुनुहुन्छ, अब बिस्तारै उमेर पनि बढ्दैछ,
हजुर। हजुर।
कोहीसँग प्रेम सम्बन्धमा विवाह कहिले गर्दै हुनुहुन्छ?
विवाह भन्ने कुरा चाहिँ अहिले मैले त्यस्तो सोचेको छैन होइन। अब यो प्रेम सम्बन्धको कुरा भन्दा पनि प्रेम चाहिँ अब हुने हो भनौँ न है।
हजुर।
अब एउटा असल जीवनसाथी, अब एउटा असल जीवनसाथीको अलिकति अब यो कुरा अलिकति पर्सनलै गयो भनौँ न, प्रोफेसनको हुँदाहुँदै पर्सनल गयो अलिकति।
हजुर हजुर।
त्यसको बारेमा चाहिँ मैले अलिक सोचेकै छु, नसोच्ने पनि होइन। अब एक न एक दिन त अब बिहे गरेर जानै पर्छ होइन, छोरी मान्छेको जात न हो।
हजुर हजुर।
अनि अलिकति मैले यसको बारेमा सोचेको छु, तर यसरी चाहिँ मैले खुलेर चाहिँ यो कुरा भन्न छैन।
भनेपछि तपाईँ हामीले यसरी बुझौँ कि प्रेम सम्बन्धमा हुनुहुन्छ।
प्रेम सम्बन्धमा म अब के भन्ने खासमा चाहिँ होइन, अब एउटा असल मान्छे जिन्दगीमा आउनुभयो भने चाहिँ म प्रेम सम्बन्धमा छु, यदि छैन भने होइन ठिकै छ, अब बिहेसम्मको कुरामा पर्ख्यौँला नि त भन्ने विचारमा छु।
तर मैले चाहिँ यसरी बुझेँ तपाईँ हुनुहुन्छ। हुन्छ?
तपाईँले धेरै बुझ्नुभयो प्रतिमाजी।
जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै म सबैभन्दा सुरुमा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने यो ठाउँमा हजुरले मलाई यहाँ ल्याएर हजुरको समक्ष कुराकानी गराइदिनु भयो होइन। मैले पनि आफ्नो विचारहरू हजुरमाझ प्रस्तुत गर्न पाएँ। अनि त्यसै गरी म मेरा विद्यार्थीहरूलाई मैले धेरै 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 नै धेरै नै माया गर्ने मेरो विद्यार्थीहरूलाई है, अभिभावकहरू भयो, हाम्रो शिक्षकहरू हुनुभयो, मेरा भाइ बहिनीहरू जति पनि मलाई दिया भनेर चिन्नुहुन्छ होइन, जति पनि मलाई दिया मिस भनेर हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले धेरै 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 धन्यवाद भन्न चाहेँ अनि साथसाथै धेरै धेरै माया दिन चाहेँ।
Thank you so much दियाजी, नमस्कार।
हस्, Welcome, नमस्ते।